तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। महाशिवरात्रिको कुरा गर्दैछु। वर्षको सबैभन्दा उत्कृष्ट दिन, सबैभन्दा महत्त्वपूर्ण दिन, आस्थाको केन्द्र भएको दिन, धार्मिक, सांस्कृतिक, परम्परागत र आस्थाको हिसाबले सबैभन्दा उत्कृष्ट र महत्त्वपूर्ण दिन महाशिवरात्रिको दिन। यही फागुन 25 गते शुक्रबारका दिन, विशेषतः 2080 सालको फागुन 25 गते शुक्रबारका दिन त्रयोदशी तिथि छ र शिवरात्रि पर्व। यो दिनमा हामीले गरेको केही कर्मका कारणबाट भोले बाबाको आशीर्वाद प्राप्ति अवश्य पनि हुन्छ नै। ईश्वर दाहिना रहून् भन्नका लागि पनि हामीले दिनहुँ प्रयत्न गरिरहेका हुन्छौँ। अब शिवरात्रिको दिनमा हामीले गरेको सानो प्रयास नै हाम्रा लागि ठुलो हुन सक्छ, ठुलो पुण्यको कर्म हुन सक्छ। हामीले जीवनभर मेहनत गरिरह्यौँ, जीवन उन्नतिका लागि, जागरणका लागि विभिन्न प्रयत्नहरू गरिरह्यौँ, तर प्रयत्न खेर गइरहेको महसुस पनि भइरहेको हुनसक्छ। तर यो शिवरात्रिको दिनमा, विशेष यो 2080 सालको शिवरात्रिको दिनमा फागुनको 25 गतेका दिनमा हामीले सानो प्रयास गर्न सक्यौँ। यो दिन समय छुट्याउँ मित्र, भोले बाबाका लागि समय छुट्याउँ, किनभने जीवनमा भागदौड धेरै भए, धेरै दाउपेचहरू भए जीवनमा, तर विशेष त ईश्वरका लागि हामीले समय छुट्याउन नसकिरहेको अवस्था हो। पैसै कमाउनका लागि उन्नतिका नाममा धेरै दौडियो, तर आशीर्वाद भएन। भोले बाबाको आशीर्वाद प्राप्तिका लागि पनि आफ्नो राशि अनुसारको केही कर्म गर्न सकियो। धेरै ठुलो प्रयत्न गर्नु पर्दैन मित्र। भोले बाबालाई प्रसन्न बनाउनका लागि हामीले त्यत्रो ठुलो तामझाम केही पनि गर्नु पर्दैन। यो विशेष दिनमा सानो प्रयोग आफ्नो राशि अनुसार गर्न सकियो मात्रै भने पनि भोले बाबाको कृपा दृष्टि पर्छ। जब भोले बाबाको कृपा दृष्टि पर्छ नि मित्र, तपाईँको पुस्ता पुस्तासम्मका लागि यो पुण्य काम लाग्छ। बाउबाजेले गरेको कर्मका कारण हामी यो अवस्थामा छौँ। जस्तो संस्कार थियो बाउबाजेको त्यस्तै हामी अहिले यो परिस्थितिमा छौँ। तर हामीले गरेको राम्रो उत्तम कर्म, पुण्य कर्मका कारणबाट हाम्रा सन्ततिमा पनि त्यो संस्कार जान्छ मित्र। त्यो कारणबाट यो विशेष दिनमा हामीले केही कर्म गरौँ, भित्री मनबाट लोभ लालसा त्यागेर यो विशेष दिनको सदुपयोग गरौँ मित्र। आफ्नो राशि के हो, त्यो राशि अनुसारको चिज भोले बाबालाई शुद्ध मनले तपाईँ अर्पण गर्नुहुन्छ भने अवश्य पनि कृपा प्राप्ति हुन्छ नै मित्र। भोले बाबाका सन्तान हामी, विशेष त भोले बाबालाई यो चराचर जीव जगतले पुज्छ। विष्णु भगवानले पुज्नुहुन्छ भने स्वयं ब्रह्माले पनि पुज्नुहुन्छ, बुझ्नु होला है। त्यो कारणबाट पनि हामीले नपुज्ने भन्ने सन्दर्भै रहँदैन। कृपा दृष्टिका लागि पनि गर्नुपर्ने आवश्यकता रहन्छ। यो दिन शुद्धताको दिन हो। त्यो कारणबाट ब्रह्म मुहूर्तमा उठेर शुद्ध भएर स्नान गर्ने शुद्ध जलबाट र भोले बाबाको विशेष पूजन बिहान पनि तपाईँले गर्न सक्नुहुन्छ, सन्ध्याकालीन समयमा पनि गर्न सक्नुहुन्छ र मध्यरातमा पनि गर्न सकिन्छ। बुझ्नु होला है। भोले बाबाको पूजा 3 पटक भनेको बिहानको समयमा ब्रह्म मुहूर्तमा, अनि सन्ध्याकालमा सूर्य अस्तको समयमा र रात्रिकालीन पूजा, यी 3 पूजाहरू हुन्छन्। तपाईलाई कुन समय मिल्छ तिनै पटक गर्दा अझ उत्तम हुन्छ। अब हामीले के गर्ने त भन्दा हाम्रो राशि अनुसारका केही चिजहरू भोले बाबालाई भोग लगाउने, अर्पण गर्ने। जस्तो तपाईँको मेष राशि हो, मेष राशि हो भने धेरै तामझाम तपाईँले केही गर्नु परेन। जलमा सक्खर मिसाउनुहोस्, जलमा सक्खर घोल्नुहोस् र ओम नमः शिवाय यही मन्त्रका साथमा शिवलिङ्गमा अर्पण गरिदिनुहोस्। अब तपाईँसँग दुध छ भने अझ राम्रो, दुधमा सक्खर घोलेर ओम नमः शिवायका साथमा भोले बाबालाई अर्पण गरिदिनुहोस्। अवश्य पनि भोले बाबाको कृपा मिल्छ नै मित्र। यो शिवरात्रिबाट विशेष त भोले बाबाको कृपा तपाईँलाई प्राप्ति हुन्छ। यो प्राप्ति तपाईँका लागि मात्रै होइन, तपाईँको परिवारका लागि, आगामी सन्तानका लागि काम लाग्छ। तपाईँले गरेको यो संस्कार कहीँ जाँदैन, यो कर्म कहीँ जाँदैन मित्र। अब पालो वृष राशिको रह्यो। यदि तपाईँको वृष राशि हो भने तपाईँले के गर्नुहोस्, यो दिनमा विशेष त लोटामा दुध राख्नुहोस् अथवा तपाईँसँग दही छ भने दही राख्नुहोस्। अझै तपाईँसँग सम्भव छ भने दुध, दही, घिउ, चिनी, महको सम्मिश्रण पञ्चामृत बनाउनुहोस्।
है। पञ्चामृत बनाउँदा सर्वाधिक उत्तम हुन्छ। होइन, पञ्चामृत बनाउन सकिएन भने कि दुध कि दही अर्पण गर्नुहोस् भोले बाबालाई। ओम नमः शिवाय यही मन्त्रका साथमा भोले बाबालाई प्रसन्न बनाउन त्यति ठुलो तामझाम गरिरहनु पर्दैन मित्र। अब कुरा रह्यो मिथुन राशिको। यदि तपाईँको मिथुन राशि हो भने तपाईँले के गर्नुहोस् त भन्दा धतुरो चढाउन सक्नुहुन्छ, तर धतुरो चढाउँदा विशेष याद गर्नुहोस् सन्ध्याकालीन पूजामा अथवा रात्रिकालीन पूजामा मात्रै मिथुन राशिका जातक जातिकाले। अब धतुरो सम्भव यदि छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, 3 पत्र भएको एउटै डाँठमा 3वटा पात भएको बेलपत्र ल्याउनुहोस्, कतै नटुक्रिएको, किरा नलागेको सग्ला सग्ला पातहरू भएको बेलपत्र ल्याउनुहोस्। चन्दन घोटेर त्यसमा ओम लेख्नुहोस्, चन्दन घोटेर त्यसमा ओम लेख्नुहोस् र घोप्ट्याएर भोले बाबालाई चढाउनुहोस् ओम नमः शिवाय यही मन्त्रका साथमा। अवश्य पनि भोले बाबाको कृपा मिल्छ नै मित्र, बुझ्नुहोला। अब तपाईँको कर्कट राशि छ, कर्कट राशिका जातक जातिका हुनुहुन्छ भने तपाईँले के गर्ने त? विशेष कर्कट राशिका जातक जातिकाले दुधबाट बनेको मिठाई, बुझ्नुहोला है, कुनै पनि प्रकृतिको दुधबाट बनेको मिठाई भोले बाबालाई अर्पण गर्नुहोस् अथवा दुध नै अर्पण गर्नुहोस् ओम नमः शिवाय यही मन्त्रका साथमा। अवश्य पनि भोले बाबाको कृपा मिल्छ नै मित्र। सिंह राशि हुनुहुन्छ, तपाईँले विशेष रूपमा जल होस्, जलमा सक्खर मिसाउनुहोस् अथवा मह मिसाउनुहोस्, भोले बाबालाई अर्पण गर्नुहोस् ओम नमः शिवाय यही मन्त्रका साथमा। अब तपाईँको कन्या राशि हो भने, तपाईँको यदि कन्या राशि हो भने तपाईँले पनि बेलपत्र अर्पण गर्न मिल्छ, धतुरो अर्पण गर्दा राम्रो हुन्छ र सुगन्धित अत्तर, बुझ्नुहोला है, जुन बासनादार अत्तर हुन्छ अत्तर अर्पण गर्नुहोस्। अत्तर छैन भने तपाईँले श्रीखण्ड अथवा भनौँ जुन चन्दन हुन्छ चन्दन अर्पण गर्न सक्नुहुन्छ। तुला राशि, तुला राशिका व्यक्ति हुनुहुन्छ भने विशेष तपाईँले दुध, दही, घिउ, चिनी, महको सम्मिश्रण पञ्चामृत अर्पण गर्नुहोस्। पञ्चामृत अर्पण गर्न नसक्दाको अवस्थामा दही अर्पण गर्नुहोस् भोले बाबालाई, त्यो नसक्दाको अवस्थामा दुध अर्पण गर्नुहोस्। अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ नै मित्र। अब वृश्चिक राशि छ तपाईँको, वृश्चिक राशि हो भने दुधमा अथवा जलमा सक्खर मिसाएर अर्पण गर्नुहोस् भोले बाबालाई, अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ नै मित्र, बुझ्नुहोला। वृश्चिक राशिपछि अब धनु राशि, धनु राशिको जातक हुनुहुन्छ भने तपाईँले विशेष त भोले बाबाका लागि चन्दन, पहेँलो प्रकृतिको चन्दन अर्पण गर्नुहोस् भोले बाबालाई। बस यति नै काम, पहेँलो प्रकृतिको चन्दन भोले बाबालाई अर्पण गर्नुहोस् जुन सुगन्धित होस्, मग मग बास्ना आउने प्रकृतिको होस्। यति नै गर्नुहुन्छ भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ नै मित्र। मकर राशिको व्यक्ति हुनुहुन्छ, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने जलमा एक मुठी कालो तिल राख्नुहोस् र ओम नमः शिवायका साथमा भोले बाबालाई अर्पण गर्नुहोला। कतिपय अवस्थामा कालो तिल भोले बाबालाई हुन्छ कि हुँदैन भन्ने प्रश्न तपाईँको होला। जलमा कालो तिल मिसाएर यदि अर्पण गर्नुहुन्छ मकर राशिका जातक जातिकाले भने विशेष त तपाईँका लागि अविवाहित हुनुहुन्छ भने शीघ्र विवाहको योग निर्माण भएर जान्छ। शनिको दशा चलिरहेको छ, राहुको दशा चलिरहेको छ, यस्ता पाप ग्रहको दशा चलेर तपाईँलाई हैरानी र परेशानी छ भने अवश्य पनि त्यो शान्त हुन्छ। साढे साती अढैया चलिरहेको छ, विशेष त तपाईँलाई भने, तपाईँको राशिलाई भने तपाईँ जो कोहीले गर्न मिल्छ, मकर राशिकोले त विशेष गर्नु परिहाल्यो। कुम्भ राशिको हुनुहुन्छ, तपाईँले पनि जलमा एक मुठी कालो तिल मिसाएर भोले बाबालाई अर्पण गर्नुहोस् र अर्पण गर्दा ओम नमः शिवाय यही मन्त्र पाठ गर्नुहोला। र अन्तिम मीन राशि, यदि तपाईँको मीन राशि हो भने पहेँलो प्रकृतिको चन्दन भोले बाबालाई अर्पण गर्नु, सुगन्धित चन्दन होस्, बुझ्नुहोला है त। आज महत्त्वपूर्ण सन्दर्भ, देवाधिदेव महादेवको समय महाशिवरात्रि जस्तो पर्वमा हामीले के कसरी अगाडि बढ्न सक्छौँ, यो समयको सदुपयोग कसरी गर्न सक्छौँ र हाम्रो संस्कार पुस्तामा पनि हस्तान्तरण होस्, हामीले गरेको कर्मको शुभ फल हाम्रा पुस्ताले पनि पाउन् भन्नका लागि भोले बाबालाई आफ्नो राशि अनुसार के अर्पण गर्ने त सन्दर्भ यही थियो मित्र।
भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।